सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्रसेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामीले यस अगाडिका विविध श्रृङ्खलामा हामीभित्र हुने सातवटा चक्रको विषयमा त संवाद गऱ्यौँ। कुनै न कुनै रूपमा यसका विषयमा चाहिँ सङ्केत अथवा निर्दिष्ट रूपमा चर्चा गरे पनि चक्रोपचार विधि के हो त, कुन कुन चक्र कहाँ कहाँ हुन्छन्, कुन चक्रले के के कुरालाई प्रतिनिधित्व गर्छ, केले नेतृत्व क्षमता विकास गर्छ, केले बोल्ने प्रभाव र व्यक्तित्व निर्माण गर्छ, केले मान्छेमा करुणा जागृत गर्छ, केले आँट र हौसला ल्याउँछ र त्यो गर्ने उपचार विधि चक्रोपचार विधिको विषयमा हामी विशद रूपमा आज र भोलिको श्रृङ्खलामा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
सातवटा चक्रको विवरणतिर लागौँ। सबभन्दा सुरुमा कहाँ कहाँ चक्र हुन्छन्, त्यस पछाडि त्यसको कामका विषयमा जाउँला।
सातवटा चक्र सबैभन्दा तल यो मेरुदण्डको अन्तिम भाग, यसलाई हामी ठिक ढङ्गले यहीँ छ भनेर पत्ता लगाउनलाई आफै अनुभूति गर्नुपर्छ, आफू अनुभव गर्नुपर्छ। तर मोटामोटी रूपमा मेरुदण्डको अन्तिम भागमा हुन्छ मूलाधार चक्र। यो जीवनको मूल आधार नै हो। त्यहाँबाट अलिकति माथि यो हाम्रो नाभिभन्दा 4 अमल तल को आसपासमा हुन्छ स्वाधिष्ठान चक्र। र नाभिभन्दा केही अलिकति माथि 2 अमल जति माथि या नाभिको आसपासमा हुन्छ मणिपुर चक्र। त्योभन्दा माथि यो हृदय क्षेत्र, जहाँ हामी केही अनुभूतिहरू पनि गर्छौँ, हृदयको धेरैलाई अनुभव हुन्छ, किनभने कुनै प्रकारका प्रेमका अनुभूतिहरू हुँदाखेरि हृदय चलेको हुन्छ, थाहा हुन्छ, बिचमा रहन्छ। यो अनाहत चक्र भन्छौँ हामी, हृदय चक्र। योभन्दा माथि जहाँ यो घाँटी, टाउको र यो शरीरको जोड विशुद्धि चक्र, हामी माथिल्लो शरीरको माथिल्लो भाग, टाउको तल घाँटीको भागलाई विशुद्धि चक्र, यसको आसपासमा अनुभव गर्न सक्छौँ। योभन्दा माथि आज्ञा चक्र, यो दुईटै आँखी भौँको बीच भाग, विशेष गरेर महिलाहरूले टीका लगाउने भाग, यहाँ आज्ञा चक्र रहन्छ यसको आसपासमा। त्यसै गरी सहस्रार चक्र माथि टुप्पी राख्ने क्षेत्र, टाउको शिरको सबैभन्दा माथिल्लो भाग अथवा जहाँबाट मेरुदण्ड उठेको हुन्छ, यो मेरुदण्ड घाँटीबाट सिधा माथि जहाँ गएर टुङ्गिन्छ, यो भागलाई हामी सहस्रार चक्र भन्न सक्छौँ।
र यो चक्र भने चाहिँ बडा अमूर्त पनि हो र मूर्त पनि हो। थाहा नपाउँदा अमूर्त, थाहा पाउँदा मूर्त। जसरी मन के हो भन्दाखेरि त्यो मन हामीले काट्दा अथवा त्यहाँनिर चाहिँ तपाईँको त्यो स्केच गरेर देखाउँदा यहाँ छ भन्न सक्दैनौँ नि। आत्मा पनि त्यस्तै हो नि। त्यस्तै यी चक्रहरू पनि झन्डै अमूर्त पनि हो र मूर्त पनि होला। अब मूलाधार चक्र को काम के हो, त्यसको वृत्ति के हो, त्यो कसरी पहिचान भयो?
सुन्दर। यो चक्रहरू हाम्रो भौतिक शरीरमा छैनन्, त्यस कारणले हामी देखाउन सक्दैनौँ, यो सूक्ष्म शरीरमा छन्।
जसरी हाम्रो मन पनि सूक्ष्म शरीरमा छ, हाम्रो बुद्धि सूक्ष्म शरीरमा छ, हाम्रो विवेक सूक्ष्म शरीरमा छ, हाम्रा भाव विचारहरू सूक्ष्म शरीरमा छन्, त्यसकारण देखिन्न। त्यसकारण यो अङ्ग प्रत्यारोपण हुन्छ तर भाव विचार बुद्धि प्रत्यारोपण गर्न सकिन्न, किनभने यो सूक्ष्म शरीरमा रहन्छन्। त्यसै गरी चक्र पनि सूक्ष्म शरीरमा छन् र हामीले जे जति पनि अनुभव गर्छौँ, राम्रो या नराम्रो अनुभव गर्छौँ, चक्रको कारणले गर्छौँ। हामीमा शक्ति उत्पन्न हुन्छ, शरीरमा शक्ति छ, मनमा शक्ति छ। शक्ति हामीले यो ब्रह्माण्डीय ऊर्जाबाट लिएका हुन्छौँ, यो ब्रह्माण्डबाट शक्ति लिएका हुन्छौँ। हामीलाई लाग्छ यो खानपानबाट मात्रै शक्ति आएको छ, होइन, यो अस्तित्वबाट, समग्र ब्रह्माण्डबाट हामीले शक्ति लिएका हुन्छौँ। अब शक्ति त एउटै हुन्छ। शक्तिलाई हेऱ्यौँ भनेदेखि त्यो बिचमा हुन्छ अथवा न्युट्रलमा हुन्छ। शक्तिलाई हामीले कुनै रूप भनेर भन्न मिल्दैन। जसरी हामी यो बिजुली प्रयोग गर्छौँ, करेन्ट आउँछ, तर विद्युत शक्ति लाई हेर्नको लागि, त्यसलाई बुझ्नको लागि ऊ आफै विद्युतबाट हामी त्यसलाई अनुभव गर्दैनौँ, कुनै न कुनै उपकरण चाहिन्छ।
जस्तो कि अब त्यसैलाई बुझाउन, त्यही बिम्बबाटै बुझ्दा पनि हामीले बिजुलीको तार त देख्छौँ, त्यसको ट्रान्समिटर पनि देख्छौँ, ट्रान्सफर्मर लाइन पनि देख्छौँ, तर त्यहाँ भएको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन करेन्ट केले प्रवाह गरेको छ त थाहा पाउँदैनौँ। त्यो मूर्त कुरै होइन,
अमूर्त छ, त्यो देखिन्न, प्रयोग देखिन्छ।
प्रयोगबाट मात्रै थाहा हुन्छ।
अनि त्यसपछिबाट नै अर्को महत्त्वपूर्ण कुरा के भने बिजुली हुँदैमा, विद्युत हुँदैमा काम हुँदैन, केही बन्दैन। विद्युतलाई चाहिँ प्रयोग गर्नको लागि अर्को उपकरण चाहिन्छ र त्यसलाई जुनसुकै अवस्थामा पनि प्रयोग गर्न सकिन्छ। जस्तो हामीले फ्रिजमा लगाइदियौँ, चिसो आयो, अब त्यसैबाट चाहिँ हिटर बाल्यौँ, तातो आयो, बत्ती बाल्यौँ, उज्यालो बन्यो, पङ्खा चलायौँ, त्यसले हावा फाल्यो, शीतल बनायो। अब कुन रूपमा प्रयोग गर्ने हाम्रो हातमा रह्यो। विद्युत एउटै हो, एउटै विद्युत चिसो पनि बनाएछ, एउटै विद्युत तातो पनि बनाएछ। त्यसै गरी त्यस्तै हो हाम्रो शरीरमा आउने ऊर्जा पनि, शक्ति एउटै छ। र हामीलाई कहिलेकाहीँ मन दुखी हुन्छ, कहिलेकाहीँ सुखको अनुभव हुन्छ, कहिले उल्लास उमङ्गमा हुन्छौँ, कहिले निराशा आउँछ। यो किन भएको होला भन्ने हामीलाई लाग्छ। यो चाहिँ के भएको भने उही कहिले हिटर बल्यो, कहिले चाहिँ अर्को पङ्खा चल्यो भने जस्तै हो। अब हाम्रो शरीरमा 7वटा शक्ति केन्द्रहरू छन् जसले शक्तिलाई रूपान्तरण गर्छ। शक्ति त एउटै हुन्छ, उसले रूपान्तरण गरेर
यी सातवटा छुट्टा छुट्टै प्लग हुन् भन्ने ठानौँ, कुन प्लगमा के जोड्ने
त्यो के जोड्ने भन्ने हो। र त्यसमा चाहिँ यसको छुट्टा छुट्टै आयाम हुन्छ। उही शक्ति हो, त्यही शक्ति हृदयमा आइदियो भने प्रेममा रूपान्तरित भएर बाहिर प्रकट हुन्छ। प्रकट हुँदा प्रेम मय ऊर्जा भएर आउँछ। शक्ति त शक्ति हो। त्यही शक्ति मणिपुरमा गयो भने आँट जोस जाँगर भएर बाहिर प्रकट हुन्छ। उही शक्ति स्वाधिष्ठानमा गयो भने भोग विलास रमाइलोपन यस्तो लिएर बाहिर प्रकट हुन्छ। उही शक्ति मूलाधारमा गयो भने यसले कर्मठ बनाउँछ, व्यक्तिलाई सक्रिय बनाउनलाई मद्दत गरिरहेको हुन्छ। उही शक्ति विशुद्धिमा गयो भने ज्ञान अथवा वाणीमा शुद्धता पवित्रता लिएर आउँछ। त्यसै गरी यही शक्ति आज्ञा चक्रमा गयो, यसले सङ्कल्पवान बनाउँछ, मानिसको इच्छा शक्तिलाई प्रगाढ बनाउँछ। त्यसै गरी सहस्रारमा यो शक्ति गयो भने परमानन्दको अनुभूति हुन्छ, परम आनन्दको अनुभव गर्न सकिन्छ। त्यसैले यी शक्ति, हामीले यो शक्ति कुन चक्रमा कसरी प्रवाह गरिराखेका छौँ, कुन चक्रलाई कति दियौँ भन्ने कुरा हो। त्यसैले यो हामीले अहिले जुन मूलाधारको कुरा गर्दैछौँ, मूलाधारको स्वभावको कुरा गर्दैछौँ, हाम्रो जीवनमा मूलाधार चक्रको सबैभन्दा बढी महत्त्व छ। त्यसकारण यसलाई मूलाधार भनियो, किनभने यो शरीरसँग सम्बन्धित छ। शरीर भएन सबै कुरा छ। सूक्ष्म शरीरको लागि पनि त भौतिक शरीर त चाहियो।
चाहियो,
भौतिक शरीर हामीसँग छैन भने हामी भाव, मन, विचार इत्यादिको अनुभूति गर्न सक्दैनौँ। त्यसकारण यो शरीर छ, त्यसकारण म सबैसँग व्यक्त भएको छु, प्रकट भएको छु। शरीर नहुने हो भने मलाई कसैले देख्दैनन्, म प्रकट हुन सक्दिनँ। त्यसकारण शरीर सबैभन्दा मूल हो। त्यसकारण यो मूलाधार चक्र यो शरीरसँग सम्बन्धित छ। र मूलाधार चक्र सक्रिय छैन अथवा सक्रियता रहन्छन् चक्रहरू सबै, तर त्यो चाहिँ अलिकति कमजोर छ। अलिकति अरू चक्रले त्यसलाई, अरू चक्र त्यसमाथि हाबी भएका छन्, डोमिनेट गरेको छ त्यसलाई, त्यो चाहिँ अलिकति कमजोर छ भने हामीलाई अलिकति आलस्य उत्पन्न हुने, काम गर्न मन नलाग्ने, यो चक्र अलि निष्क्रिय भएका व्यक्तिहरू यसो हेऱ्यो, कसैको घरमा गयो भने चुप लागेर जहाँ बस्यो बसिरहने, अनि कुरा चाहिँ गर्ने, गफ चाहिँ ठुल्ठुलो गर्ने, काम गर्नुपर्छ, यो गर्नुपर्छ, सबै अर्ती उपदेश दिन चाहिँ सक्ने, तर आफू काम चाहिँ नगर्ने स्वभावका हुन्छन्।
डोमिनेन्ट गरे हुनसक्छ। जाँगर नचल्ने,
अब यो चक्र सबल भएका व्यक्तिहरू चाहिँ भन्ने भन्दा पनि गर्नेमा विश्वास राख्छन्। कसैको घरमा गयो भने सबभन्दा अगाडि गएर महिलाहरू छन् भने भान्सामा पुगिसकेका हुन्छन् काम सघाउनको लागि,
तरकारी काट्दैछ भने सघाइहाल्ने,
केलाइदिने हो कि यो गर्ने हो कि काहीँ नमिलेको सामान मिलाइदिने हो कि, तुरुन्तै फराकफुरुक गर्न सुरु गरिहाल्छन्।
सिकाउनै पर्दैन, त्यो स्वभाव वृत्तिले।
बिल्कुल। अब पुरुषहरू यस्ता सक्रिय स्वभावका छन् भने कता सामान मिलेको थिएन, अलिकति बल लगाउनु पर्ने
डेकोरेसन नै फेर्नुपर्ने हुनसक्छ नि, पलङ यहाँ राख्दा ठिक हुन्छ कि, कुनै कसैले मागेकै हुँदैन सुझाव, तै पनि त्यो देख्दा देख्दै थाहा पाउँछ।
जहाँ काम देख्यो त्यहाँ गरि नै हाल्छन्, अत्यन्तै सक्रिय हुन्छन् यस्ता व्यक्तिहरू। र मूलाधार चक्र सबल भएका व्यक्तिहरू सहयोगी हुन्छन्, सबैलाई मद्दत पनि गर्छन् र यस्ता व्यक्तिहरू सामान्यतया अरूभन्दा सन्तुष्ट रहन्छन्, किनभने आफ्नो श्रमबाट यी व्यक्तिहरू खुसी हुन्छन्। जति श्रम गर्यो त्यति यिनीहरूलाई मजा आउँछ र आफ्नो पनि अरूको पनि काम गर्दाखेरि आनन्द आउँछ। त्यस कारणले यिनीहरू कर्मठ स्वभावका हुन्छन्, मूलाधार चक्र सबल हुनेहरू। त्यसको विपरीत हुन्छ यो कमजोर हुने व्यक्तिहरू, आलस्य हुने,
जहिले निन्द्रा लाग्ने, अल्छी लाग्ने, काम गर्ने जाँगर नचल्ने,
जाँगर नचल्ने, अनि त्यसपछि यो पेट ठुलो भएर भनौँ न यो पेट बढ्ने। अब अहिले यो चाहिँ ओभरवेटको समस्या छ, धेरै ठुलो पेट बोकेर हिँड्नु परेको छ। यसको मूल कारण हामीले खानपान या इत्यादि अरू कुराहरूलाई लिएका छौँ, त्यो होइन। मूलाधार चक्रलाई सबल बनाऊ, पेटको वेट आफै घट्छ। हामीले धेरै ठुलो प्रयत्न गर्नै पर्दैन। मूलाधार चक्र सक्रिय हुने बित्तिकै शरीरलाई के चाहिन्छ के चाहिन्न उसले व्यवस्थापन गर्छ, किनभने हाम्रो सबै शरीरको व्यवस्थापन हाम्रा चक्रहरूले गरिराखेका हुन्छन्। त्यसकारण आफ्नो चक्रलाई ठिक पार्यौँ भने हामी धेरै प्रकारका समस्याहरूबाट मुक्त हुन सक्छौँ। र मूलाधार चक्रमा समस्या नआइकन शरीरमा रोग लाग्दैन। शरीरमा रोग लाग्नको लागि मूलाधार चक्र निष्क्रिय हुनुपर्छ या मूलाधार चक्रमा खराबी आउनुपर्छ। अब मूलाधार चक्रमै खराबी आयो र त्यसको उपचार हामीले गर्न सकेनौँ भने अलग कुरा हो, होइन भने मूलाधार चक्रमा खराबी नआइकन मानिसलाई रोग चाहिँ लाग्दैन, शरीरमा रोग लाग्दैन।
मान्छेलाई ज्वरो आयो भन्ने ठान्छ, तर त्यो ज्वरो के रोग लिएर आएको छ भन्ने ठान्दैन।
त्यत्तिकै ज्वरो आएको हुँदैन, कारण हुन्छ नि त्यो ज्वरोको। त्यस्तै जस्तो हामीमा कुनै पनि रोग लाग्छ भने त्यसको कारण हुन्छ र कारण हो मूलाधार चक्रको दुर्बलता।
हामी अरू चक्रका विषयमा यसै गरी लसमसमा चर्चा गरौँला। आज हामी चक्रोपचार विधि, हामीभित्र हुने विभिन्न चक्रहरूको विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। यो चिकित्सा विज्ञान पनि हो, अध्यात्म पनि हो, मनको व्यवस्थापन पनि हो र उपचारको एउटा विधि पनि हो। हाम्रो शरीरमा भएका विभिन्न सहस्र चक्र, आज्ञा चक्र, विशुद्धि चक्र, अनहद चक्र, मणिपुर चक्र, त्यस्तै गरी स्वाधिष्ठान चक्र र मूलाधार चक्र, कुन कुन चक्रको काम के हो र तिनीहरू कुन सक्रिय हुँदा आफूमा कस्तो किसिमको प्रभाव पर्छ, कुन निष्क्रिय हुँदा कस्तो दुष्प्रभाव पर्छ, यो विषयमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यो एकदमै चाखलाग्दो नौलो जस्तो, तर नौलो पनि होइन, हजारौँ वर्ष अगाडि ऋषिमुनिले पत्ता लगाएको विषय हो, धेरैलाई थाहा पनि छ, यसको स्वाद चाखी पनि रहेछन्। तर पनि अब यसलाई बुझ्दै बुझाउँदै जानु पर्दाखेरि अब त्योभन्दा माथिको चक्र, मूलाधारभन्दा माथिको स्वाधिष्ठान चक्रतिर जाउँ।
त्योभन्दा माथि स्वाधिष्ठान चक्र छ। यो स्वाधिष्ठान चक्रको आसपास अथवा यो चक्रमा चाहिँ यो कुण्डलिनी ऊर्जा भनिन्छ, शक्तिको भण्डारण छ र यो ठाउँबाट शक्ति क्षय भइरहेको छ। यहाँबाट पुरै शक्ति शरीरभरि माथिल्ला चक्रहरूमा प्रवाह हुनुपर्ने, माथि शक्ति नगएर तलैबाट शक्ति खेर गइरहेको छ। स्वाधिष्ठानमा आएको शक्ति तलतिरबाट गयो, माथि जानै सकेन। यसैलाई उठाउँदाखेरि चाहिँ हामीले के भन्न सक्छौँ भने यो शक्तिलाई जे जति पनि प्राणायाम या व्यायामका विधिहरू छन्, यही शक्तिलाई माथि सहस्रारसम्म उठाउने विधिहरू हुन्। त्यसैले यो कुण्डलिनी शक्ति सबैभन्दा महत्त्वपूर्ण छ र यहाँ शक्तिको भण्डारण रहन्छ र यो केन्द्रमा, यो चक्रमा खराबी आयो भने व्यक्ति निराशाले भरिन्छ, उसलाई केही गर्ने उत्साह हुँदैन। किन उत्साह हुँदैन भने निरस हुन्छ कि जीवन, कतै रमाइलै लाग्दैन, जहाँ जे देखे पनि रमाइलो हुँदैन। अनि कसैले यो कति राम्रो रहेछ है भन्यो भनेदेखि अचम्म लाग्छ, के देखेर राम्रो भने होला,
कतै डुल्न गयो भने हिमालको सुन्दरतामा पनि आनन्द मान्ने अथवा बाहिर चन्द्रमा र तारा हेर्दा पनि आनन्द लागिरहन्छ। के बकवास कुरा गर्छ, तारा आकाशमा छँदैछ, जुन छँदैछ, के को आनन्द हुनु भनेर भन्न सक्छ।
के को आनन्द हो। बिल्कुल कहीँ पनि उसले आनन्द देख्दैन, रमाइलो देख्दै देख्दैन, कहीँ मन अडिँदै अडिँदैन। यो चाहिँ भइदियो भने म सुखी हुन्छु होला भन्ने हुन्छ नि। मानिस त आशमा बाँचेको हुन्छ, यो चिज प्राप्त गर्न पाए कस्तो मजा हुन्छ होला भनेर त्यसको आशमा त्यो चिज प्राप्त गर्ने क्रममा मानिसको जीवन चलिराखेको हुन्छ। अब प्राप्त गरेर केही पनि हुँदैन भन्ने भयो भने त के को लागि बाँच्नु, म बाँच्नै के को लागि भन्ने प्रश्न आफैमा उठ्छ। सबैतिर निराश हुन्छ, यो जीवन भएर के गर्नु, कति दिनको हो र, केही समयपछि त आखिर यो शरीर गइ नै हाल्छ, केही मतलब छैन। त्यस कारण यो त्यति जीवन त्यति महत्त्वपूर्ण चाहिँ होइन, आज छ भोलि छैन, यो कर्कालाको पानी जस्तो हो। यस्ता प्रकारका निराशाजनक अभिव्यक्तिहरू दिन्छन् यस्ता व्यक्तिहरू, निराशावादी तर्कनाहरू आउँछन्।
तर्कनाहरू आउँछन्।
यसको अर्थ यसको मूलाधार चक्र बिग्रिएको रहेछ भन्ने बुझ्नुपर्छ। हामी उल्टो बुझ्छौँ। हामीलाई कसैले यस्ता कुराहरू गर्यो, बडो दार्शनिक कुरा गर्यो, यो जीवनमा केही पनि छैन हेर, होइन, यो संसारमा केही छैन, भोलि अर्को दुनियाँ छ, अर्को संसारमा मात्रै सबै कुरा पाइन्छ, यो चाहिँ दुःखले भरिएको संसार हो, मरेपछि मात्रै राम्रो कुराहरू पाइन्छ। यस्तो कुराहरू कसैले गर्यो भने हामीलाई के लाग्छ भने यो व्यक्ति चाहिँ अलि आध्यात्मिक मानिस रहेछ, धार्मिक व्यक्ति होला भने जस्तो लाग्छ। होइन, यो धार्मिक व्यक्ति होइन, यो मनोरोग कहीँबाट यसको स्वाधिष्ठान चक्र बिग्रिएको रहेछ भन्ने बुझ्नुपर्छ। यो निराशावादी अभिव्यक्ति स्वाधिष्ठान चक्र बिग्रेका व्यक्तिहरूबाट मात्रै आउँछ।
मणिपुर चक्रतिर लागौँ अब।
त्यसकारण यसकै स्वाधिष्ठान चक्रमा पनि अर्को कुरा के छ भने यो चक्र सबल हुँदाखेरि चाहिँ बलियो भयो, राम्रो भयो मणिपुर चक्र, अथवा हामीले आफ्नो प्रयत्नद्वारा साधनाद्वारा हाम्रो मणिपुर चक्रलाई बलियो सबल बनायौँ भने अब मानिस उमङ्ग उत्साहले भरिएको हुन्छ। जहाँ रमाइलो देख्यो त्यतै जान्छ र प्रत्येक कुरामा रमाइलो लाग्छ कि अरूले सामान्य रूपमा हेर्छन् यसमा त रमाउने कुरा केही थिएन, यसमा पनि खुसी हुने कुरा थियो र किन खुसी भयो होला यो भने जस्तो लाग्छ। ऊ कुनै पनि विषयमा खुसी भइदिन्छ। जहाँ जे विषय देख्यो त्यसैमा मक्ख गदगद हुन्छ, यस्तो खुसी हुन्छ। अनि जहाँ पनि रमाइलो गर्ने कुरा भन्यो कि दौडेर गइहाल्छ। उसलाई चाहिँ मनोरञ्जनको कुराहरू, भोग विलासका कुराहरू आयो भने हाम फालेर त्यतै पुग्छ, सब कुरा छोडिदिन्छ। त्यसैले जीवन रङ्गीचङ्गी हुन्छ कि एकदमै रमाइलो हुन्छ। यो रमाइलोको केन्द्र हो। जीवनमा अत्यन्तै रमाउनु परेको छ, मस्त हुनु परेको छ, उल्लासमा उमङ्गमा जीवन बिताउनु पर्छ भने हामीले यो चक्रलाई सबल बनाउनै पर्छ। त्योभन्दा माथि यहाँले भन्नुभयो यो मणिपुर चक्र, नाभि चक्र।
मणिपुर चक्र
यो नाभि केन्द्र एकदमै महत्त्वपूर्ण छ। यो किन महत्त्वपूर्ण छ भने यो नाभि चक्रमा चाहिँ नि हामीले यो जन्मिनुभन्दा अगाडि यहाँबाट खाना खाने यो मुख पनि हो।
जरुर
त्यसले गर्दाखेरि यो सर्वाधिक महत्त्वपूर्ण छ। यहीँबाट जीवन बन्न सुरु गरेको हो। त्यसैले यो नाभि चक्र चाहिँ एउटा साहसको केन्द्रको रूपमा लिइन्छ। यो नाभि चक्र दुर्बल छ, कमजोर छ भने जहीँ तहीँ डर लाग्छ, जेमा पनि डर लाग्छ, आँट हुँदैन।
आँटै हुँदैन,
कुनै कुरामा बिजनेस गर्नु छ, व्यापार गर्नु छ, लगानी केही गर्नु पर्यो अनि त्यो आँट आउँदैन, रिस्क लिन सक्दैन, डुब्यो भने के गर्ने, गयो भने त गइहाल्यो नि, मसँग जे पुँजी छ त्यो पनि डुब्यो भने म के गर्ने। त्यस कारणले त्यो लगानी गर्न डराइरहेका हुन्छ। अनि जहाँ उसले रिस्क लिन, अलिकति पनि रिस्क लिन सक्दैन, जोखिम उठाउन सक्दैन, त्यो ठाउँमा त मानिसको विकास अवरुद्धै हुन्छ। त्यसैले यो चक्रले हाम्रो जीवनको विकासलाई रोक्छ यदि यो कमजोर भयो भने। अनि कुनै मानिससँग कुरा गर्नु पर्यो, अब आफूभन्दा विद्वान मान्छे छ, ठुलो मान्छे छ, उसँग कुरा गर्नु पर्यो भने धक मान्ने के मैले भन्यो भने बिग्रिहाल्छ कि, अब उसलाई थाहा छ यो कुरा त राम्रो छ, यो भन्नुपर्ने कुरा हो,
राम्रो सुझाव पनि दिन आँटै गर्दैन,
आँट आउँदैन, उसलाई आउँदैन, मेरो बिग्रिन्छ कि, आफूप्रति भरोसा हुँदैन उसलाई, आफैप्रति, आफ्नो कुराहरूप्रति, आफ्नो विचारप्रति, आफ्नो बुद्धिमत्ताप्रति भरोसा हुँदैन, विश्वास हुँदैन।
प्रतिकारै गर्दैन।
त्यसैले यस्ता व्यक्तिहरू हीन भावनाले ग्रसित हुन्छन्। म सक्दिनँ, म कमजोर छु भन्ने भावनामा हुन्छन्। र यस्ता व्यक्तिहरूलाई कुनै ठाउँमा बोल्न पठाइदियो जस्तो भनौँ न, कहीँ भाषण गर्नु पर्यो, कसैमा प्रवचन दिनु पर्यो भने मुख हात मुख सबै हात खुट्टा काम्न थाल्छन्, मुख सुक्छ र यस्ता व्यक्तिहरू अगाडि आएर बोल्न सक्दैनन् र दिमाग खाली भएको जस्तो कि केही छैन भित्र जस्तो पुरै खाली हुन्छ। त्यसैले कुनै शब्द नै निस्किँदैन,
अरू बेला पुरा तयारी हुन्छ, के हुन्छ, मान्छेको अगाडि पुग्यो, स्टेज अगाडि पुग्यो भने सम्पूर्ण गलित थकी।
सम्पूर्ण कुराहरू जान्छ। अनि यस्तो व्यक्तिहरूलाई जसको मणिपुर चक्र कमजोर छ, यस्ता व्यक्तिहरूलाई अनायासै डर लाग्छ र अकारण डर लाग्छ। डर लाग्नुपर्ने कारण थिएन, त्यस्तो केही घटना पनि घटेको थिएन, तर भित्र कता कता डर लागिरहेको जस्तो, असहज भइरहेको जस्तो अनुभव हुन्छ।
त्यो डराउने भने चाहिँ एक्लै बाटामा हिँड्दा पनि कसैले केही गर्ला कि भनेर भन्ने, गाडीहरू चढ्दा पनि बा एक्सिडेन्ट होला कि भन्ने, घरमा पनि भूत प्रेत आउला कि भन्ने, जुनसुकै किसिमका डरको।
जुनसुकै प्रकारका पनि डर यिनीहरूमा बढी हाबी हुन्छ। जस्तो अब मानिसको झगडाहरू कहीँ अलिअलि मान्छे जम्मा भएका छन्, झगडा पर्या ठाउँ देख्यो भनेदेखि परैबाट भाग्छ। यिनीहरू कहीँ पनि त्यो झन्झट झमेला लिन चाहन्नन्, अलग एकान्त खोज्छन् यस्ता व्यक्तिहरू। अरू मानिसहरूको समूहमा जाने यस्तो गर्ने गर्दैनन्। यसको अर्थ उसको मणिपुर चक्र खराब छ भन्ने बुझ्नुपर्छ। हामी चाहिँ यस्तो स्वभावमा परिवर्तन आयो भने गाली गर्छौँ, किन त यस्तो गरेर बसेको, यस्तो डराएर नै चल्छ भनेर उसलाई हप्काउँछौँ। तर त्यसो भनेर के गर्नु, बिचराको चक्र खराब छ नि त, त्यसलाई बलियो बनाइदियौँ हामीले र आफ्नो चक्रलाई कसरी सबल बनाउने, सक्षम बनाउने, यसमा भएका विकारहरू कसरी हटाउने, यो तरिका हामीले बतायौँ र प्रयोग गऱ्यौँ भने उही व्यक्ति सुरवीर भएर निस्किन्छ, उही व्यक्ति आँटिलो हुन्छ। त्यही चक्र राम्रो हुने बित्तिकै ऊ यस्तो हिम्मतिलो हुन्छ नि, उसको जीवनबाट डर भाग्छ। यो निडर होइन, अभयमा जान्छ, भय रहित बन्छ। त्यसैले यो यसको सबलता नभइकन हामी के भन्छौँ भने यो केन्द्रलाई सबल नभइकन त्यो व्यक्ति ध्यानमा जान सक्दैन, समाधिस्थ हुन सक्दै सक्दैन। किनभने समाधि भनेको सबैभन्दा यस्तो स्थिति हो जहाँ आफ्नो अस्तित्व अस्मितालाई पनि यो समर्पणमा लैजानुपर्छ, छोडिदिनुपर्छ। अन्तिम मृत्युभन्दा पनि महामृत्यु हो समाधि। त्यसकारण जुन व्यक्ति सानो कुरामा पनि डराउँछ, त्यसकारण ध्यान गर्न सक्दैन।
मृत्युञ्जय
त्यही भएर म बार बार भन्छु, ध्यान बहादुरहरूको लागि हो, कमजोर व्यक्तिहरूको लागि होइन। त्यसकारण हामी कुनै पनि व्यक्तिलाई सबैभन्दा पहिला बहादुर बनाउँछौँ, मणिपुर चक्रलाई सबल बनाएर मात्रै ध्यान गर्नलाई प्रेरित गर्छौँ।
त्योभन्दा माथि
योभन्दा माथि हृदय चक्र। हृदय चक्र दुर्बल छ भने मानिस रिसाहा हुन्छ र अलिक कठोर प्रकारको हुन्छ, अपशब्द बोल्ने, अलिकति अरूलाई होच्याएर बोल्ने, अनि मानिसहरू देख्दाखेरि जुन हुन्छ नि एउटा करुणा दया आउँछ, देख्ने बित्तिकै त्यस्तो आउँदैन। कतिपय मानिसलाई सानो सानो यो जनावरका साना बच्चाहरू देख्यो भने कस्तो माया लाग्छ, त्यसलाई खेलाउँ जस्तो लाग्छ, काखमा लिन मन लाग्छ। तर यस्ता हृदय चक्र जसको दुर्बल छ, यस्ता दुर्बल भएका व्यक्तिहरू त्यस्ता माया लाग्दा जनावरका बच्चाहरूलाई पनि मार्न उद्यत हुन्छन्, झिझो मात्र होइन मारिदिन्छन् यिनीहरू, त्यो गर्नसम्म पनि तयार हुन्छन्।
झिझो झिझो लाग्छ,
यति कठोरता आउँछ भित्रबाट कि जीवन बडो निरस हुन्छ। कहीँ यिनीहरूले सुखको अनुभव गर्दैनन्, त्यो शान्तिको अनुभव गर्दैनन्, कहिल्यै तृप्तिको अनुभव गर्नै सक्दैनन्। अत्यन्तै छटपटाहट हुन्छ भित्रबाट, भित्र कता कता एकदमै त्यो पोलेको जस्तो, अत्यन्तै असहज भएको जस्तो। र यो हृदय चक्र जसको कठोर भएको छ अथवा यो कमजोर भएको छ, हृदय चक्र कमजोर हुने व्यक्तिहरू सामान्यतया सबैभन्दा बढी पीडामै हुन्छन्, सामान्य व्यक्तिभन्दा धेरै पीडामा हुन्छन् यिनीहरू। यिनीहरूलाई यति असन्तुष्टि हुन्छ भित्रबाट, कुनै पनि कुरामा चित्त बुझाउँदैनन्, जहाँ पनि जेसुकै विषयमा पनि असन्तुष्टि देख्छन् र यस्ता व्यक्तिहरू अरूको आलोचक हुन्छन्। कुनै पनि मानिसले जे गर्छ त्यसको आलोचना गर्न चाहिँ उद्धत हुन्छन्। यिनीहरूले समर्थन गर्दैनन्, तैँले बाबु राम्रो गरिछस् भनेर कहिल्यै भन्न जान्दैन।
प्रब्लम क्रिएटर, जेमा पनि समस्या,
जेमा पनि समस्या देख्ने। अब हामी चाहिँ यसरी समस्या देख्यो, अर्कोको आलोचना मात्रै गर्यो, नकारात्मक मात्रै भयो व्यक्ति भने यो नकारात्मक व्यक्तिलाई हामी के भन्छौँ भने यो चाहिँ नकारात्मक आलोचना गर्ने व्यक्तिलाई चाहिँ यो मान्छे नराम्रो मान्छे हो, यस्तो बानी हटा, उसलाई भन्नु पऱ्यो नि यस्तो बानी हटा, तेरो नराम्रो बानी छ र यो मान्छे खराब भनेर हेर्छौँ।
परपीडक मात्रै रहेछ भन्छौँ।
तर के भने यो खराब के कारणले भयो त्यतातिर हाम्रो दृष्टि हुँदैन। उसको हृदय चक्र रोकियो नि त, त्यहाँ जाने ऊर्जा रोकियो अनि यो खराब भएको हो। उसको हृदय चक्रलाई सबल बनाइदिउँ, सबै खराबी उसको जीवनबाट हटेर जान्छ। व्यक्ति उही हो, उही व्यक्ति रूपान्तरण हुन्छ। यहाँ कति छ खराब मानिसहरूलाई यो मान्छे खराब छ, यसलाई दण्ड दिनुपर्छ, मृत्युदण्ड दिनुपर्छ, दुनियाँ प्रकारको विधि दुनियाँले प्रयोग गरेको छ। होइन, मृत्युदण्ड दिनु पर्दैन, मान्छे मार्नु पर्दैन, उसको चक्रलाई रूपान्तरण गरिदिउँ, उही व्यक्ति त्यही ऊर्जा नकारात्मक थियो, त्यही ऊर्जा सकारात्मक हुन्छ, त्यसैबाट राम्रो काम लिन सकिन्छ। त्यसैले यो हृदय चक्रको कमजोरीबाट यो भएको हो। हृदय चक्र सबल भएको व्यक्ति अत्यन्तै सहयोगी हुन्छ।
रत्नाकर डाकु वाल्मीकि बन्छ, सम्राट अशोका साधकी अशोक बन्छ।
उदाहरणहरू हामीसँग छन् नि, होइन? त्यस कारणले एउटा यसले यो हृदय चक्रको सबलताबाट एउटा नकारात्मक व्यक्ति सकारात्मकमा रूपान्तरण हुन्छ, नराम्रो राम्रोमा रूपान्तरण हुन्छ। त्यसैले नराम्रोलाई राम्रो, नराम्रो व्यक्तिलाई अरूलाई सताउने, अरूलाई दुःख दिने, पीडा दिने, कष्ट दिने, चोरी गर्ने, डकैती गर्ने, चोरी डकैती लुटपाट गर्दाखेरि पनि उसको हृदयमा कहीँ नछुने यस्तो प्रकारका नकारात्मक कार्य गर्ने व्यक्तिहरूको यदि हामीले हृदय चक्रलाई सबल बनाइदियौँ भने उसभित्र रहेको विकारहरू, हृदयमा रहेका विकारहरूलाई हटाइदियौँ र त्यसलाई सबल बनाइदियौँ भने उही व्यक्तिबाट हामी सहयोग, सद्भाव, सम्मान, प्रशंसा इत्यादि सद्गुणहरू प्रकट गराउन सक्छौँ, त्यही व्यक्तिबाट काम लिन सक्छौँ।
हामी यो संवादलाई आज चाहिँ बिट मार्ने बेला भएको छ। हामी यो श्रृङ्खलालाई भोलि यहीँदेखि प्रस्थान गर्छौँ। आज हामी विशेष गरी हामीमा हुने सातवटा चक्र र ती चक्रमा हुने वृत्तिले गर्दा हामीलाई कस्तो स्वभाव बनाउन सक्दछ। भनिन्छ सही प्रश्न आधा उत्तर हो भन्ने जस्तै हामीले यसको प्रश्न मात्रै सही उठाएनौँ, समस्याको पनि पहिचान गऱ्यौँ। यसको अर्थ समाधान जरुर छ। बाँकी रहेका तीनवटा चक्रका विषयमा पनि चर्चा गर्नेछ। त्यस पछाडि यी हामीमा भएका चक्रको निष्क्रियतालाई कसरी सक्रियतामा रूपान्तरित गर्ने त्यो श्रृङ्खलामा हामी भोलि जोड्छौँ। आजका लागि जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।